नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसूति रोग विशेषज्ञ। यहाँहरूलाई म डाक्टर राजन एसएएच च्यानलमा स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई एचआइभी र एड्सको बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। एचआइभी र एड्स भनेको के हो? एचआइभी र एड्समा के फरक छ? कस्ता मानिसहरूलाई एचआइभी सङ्क्रमण हुने जोखिम उच्च हुन्छ? महिलाको गर्भावस्थाको समयमा एचआइभी र एड्सको सङ्क्रमणको जोखिम बढाउने कारणहरू के के हुन्? महिलाले गर्भवती हुनुअघि र गर्भावस्थामा एचआइभीको परीक्षण गराउन कतिको महत्त्वपूर्ण छ? एचआइभी सङ्क्रमणका लक्षणहरू के कस्ता देखिन्छन्? यसको रोकथामको उपाय, यसको उपचार र जटिलताहरूको बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। यदि यहाँहरूलाई महिला स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा छ भने मेरो डाक्टर राजन एसएच नामको युट्युब च्यानलमा र मेरो डाक्टर राजन यन नामको इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। उचित सल्लाह सकेसम्म छिटो दिने कोसिस गर्नेछु। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। साथै यस्तै किसिमका स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू सकेसम्म धेरै मानिसहरूमा पुगोस् भनेर लाइक र सेयर गरिदिनुहोला। अब हामी सुरु गरौँ एचआइभी र एड्सको बारेमा। एचआइभी भनेको मानव इम्युनोडिफिसियन्सी भाइरस हो। एचआइभीले मानिसको प्रतिरक्षा प्रणालीका सेता रक्त कोशिकाहरू CD4 वा सहायक टी कोशिकाहरूलाई सङ्क्रमित र नष्ट गर्छ, जसले गर्दा मानिसको शरीरमा सेतो रक्त कोशिकाहरूको सङ्ख्या घट्छ, जसले गर्दा मानिसको शरीरले अरू इन्फेक्सन तथा रोगहरूसँग लड्न सक्दैन। त्यसैले मानिसको शरीरलाई साना साना इन्फेक्सन पनि घातक साबित हुन सक्छन्। जब एचआइभी सङ्क्रमणले मानिसको प्रतिरक्षा प्रणालीलाई गम्भीर रूपमा कमजोर पार्छ, तब यसले एक्वायर्ड इम्युनोडिफिसियन्सी सिन्ड्रोम एड्स निम्त्याउँछ। एचआइभी सङ्क्रमण असुरक्षित यौन सम्पर्कबाट फैलिने भएकोले यसलाई यौन सञ्चारित सङ्क्रमण एसटिआई पनि भनिन्छ। एड्स भनेको एचआइभी सङ्क्रमणको अन्तिम र सबैभन्दा गम्भीर अवस्था हो। एड्स भएका मानिसहरूमा सेतो रक्त कोशिका CD4हरूको सङ्ख्या एकदमै कम हुन्छ। त्यसैले रोग प्रतिरक्षा प्रणाली गम्भीर रूपमा क्षतिग्रस्त हुन्छ। यस्तो एड्स भएका मानिसहरूमा सेतो रक्त कोशिकाको कमीले गर्दा कुनै पनि सङ्क्रमण एकदमै छिटो हुने र यस्ता सङ्क्रमणले गम्भीर रूप लिने हुन्छ। अब हामी एचआइभी र एड्समा के फरक छ त्यो बारेमा बुझौँ। एचआइभी र एड्स बीचको फरक भनेको यो हो कि एचआइभी एक भाइरस हो जसले मानिसको रोगको प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउँछ। एचआइभी आफैमा रोग भने होइन। एड्स भनेको एचआइभी सङ्क्रमणको परिणामस्वरूप मानिसको रोगको प्रतिरक्षा प्रणाली गम्भीर रूपमा कमजोर हुँदा हुने एक अवस्था हो। यदि मानिस एचआइभी सङ्क्रमित छैन भने उसलाई एड्स हुँदैन र एचआइभी भएका सम्पूर्ण मानिसहरू पनि एड्सको अवस्थामा पुग्दैनन्। तर कुनै पनि उपचार बिना एचआइभी सङ्क्रमणसँग बाँचिरहेका सम्पूर्ण मानिसहरू कुनै न कुनै अवस्था र समयमा एड्समा जान्छन् वा पुग्छन्। धेरै अध्ययनका अनुसार उपचार बिना एचआइभी सङ्क्रमण भएका मानिसहरू लगभग 10 वर्षमा एड्सको अवस्थामा पुग्छन्। एड्स भएको मानिसको छिटो तौल घट्ने, अत्याधिक थकान महसुस गर्ने, मुख वा यौनाङ्गमा अल्सर घाउ आउने, ज्वरो आइरहने, राति पसिना आउने, छालाको रङ फुस्रो देखिने, क्षयरोग हुने साथै विभिन्न खाले क्यान्सरहरू देखिन सक्छन्। अब हामी चर्चा गरौँ एचआइभी सङ्क्रमणलाई कति चरणमा विभाजन गरिएको छ भन्ने बारेमा। एचआइभी सङ्क्रमणलाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो, एक्युट स्टेज। एचआइभी सङ्क्रमण भएका केही व्यक्तिहरूलाई 1 वा 2 महिनापछि फ्लू जस्ता लक्षणहरू देखा पर्छन् र यस्ता लक्षणहरू 1 हप्तादेखि 1 महिनामा आफै हराएर जान्छन्। दोस्रो, क्रोनिक स्टेज। एक्युट स्टेजपछि एचआइभी सङ्क्रमित मानिसहरू बिरामीका कुनै पनि लक्षणहरू महसुस नगरी धेरै वर्षसम्म एचआइभीको सङ्क्रमण लिएर बाँच्न सक्छन् र यो स्टेजमा मानिसले एचआइभी सङ्क्रमण अरू मानिसलाई सार्ने जोखिम उच्च हुन्छ। तेस्रो, एड्स। एड्स एचआइभी सङ्क्रमणको सबैभन्दा गम्भीर चरण हो। यस चरणमा एचआइभीले मानिसको रोग प्रतिरक्षा प्रणालीलाई गम्भीर रूपमा कमजोर पारेको हुन्छ, जसका कारण साना साना अवसरवादी सङ्क्रमणहरूले मानिसलाई बिरामी पार्ने सम्भावना उच्च हुन्छ।
एचआईभीका 3 चरणपछि कस्ता मानिसलाई एचआईभी संक्रमण हुने जोखिम उच्च हुन्छ, यसबारेमा चर्चा गरौँ। एचआईभी संक्रमणको जोखिममा संसारका सबै मानिसहरू पर्दछन्, तर चिकित्सा विज्ञान र जनचेतनाका कारण पहिलाको अनुपातमा अहिले नयाँ एचआईभी संक्रमणको संख्या घटेको छ। एचआईभी संक्रमण यस्तो प्रकारका मानिसहरूलाई मात्र हुन्छ भन्ने केही छैन। भाइरसको सम्पर्कमा आएका जो कोहीलाई पनि एचआईभी संक्रमण हुन सक्छ, तर केही मानिसहरू प्रतिशतको आधारमा अरूभन्दा एचआईभी संक्रमणबाट बढी प्रभावित छन्। त्यस्ता समूहहरू जस्तै यौन साथी धेरै भएका र असुरक्षित यौन सम्पर्क राख्न मन पराउने महिला तथा पुरुषहरू एचआईभी संक्रमणको जोखिममा बढी पर्दछन्। पुरुषसँग यौन सम्पर्क गर्ने ट्रान्सजेन्डर महिला, पुरुषबाट शल्यक्रियाद्वारा महिला बनेकी महिलाहरू एचआईभी संक्रमणको उच्च जोखिममा पर्दछन्। लागु पदार्थको इन्जेक्सन प्रयोग गर्ने महिला तथा पुरुषहरू एचआईभी संक्रमणको उच्च जोखिममा पर्दछन्। समलिङ्गी, अभयलिङ्गी र पुरुषसँग यौन सम्पर्क गर्न मन पराउने पुरुषहरू पनि एचआईभी संक्रमणको उच्च जोखिममा पर्दछन्। यौन पेसा अपनाएका यौनकर्मी महिला र पुरुषहरू पनि एचआईभी संक्रमणको उच्च जोखिममा पर्दछन्। जोखिमयुक्त व्यवहार, यौन साथी धेरै भएका, मुख्यतया गुदा सेक्स गर्न मन पराउने, विभिन्न कारणले सिरिन्जहरू साटासाट गर्ने जस्ता जोखिमयुक्त व्यवहार भएका मानिसहरूमा पनि एचआईभी संक्रमण हुने जोखिम उच्च हुन्छ। यौन सञ्चारित संक्रमण एसटीआई भइरहने वा क्रोनिक एसटीआई भएका महिला तथा पुरुषहरूमा पनि एचआईभी संक्रमण हुने जोखिम उच्च हुन्छ। यौनमा बढी झुकाव भएका जुनसुकै उमेर समूहका महिला तथा पुरुषहरू, अझ भन्ने हो भने 13 वर्षदेखि 30 वर्षका मानिसहरू जहाँ बसोबास गरे पनि जो कोहीलाई पनि एचआईभीको संक्रमण हुने जोखिम उच्च हुन्छ। अब हामी कुरा गरौँ गर्भावस्थाको समयमा हुने एचआईभी र एड्सको बारेमा। यदि कुनै पनि गर्भवती महिलालाई एचआईभीको संक्रमण भएको छ भने महिलाले सकेसम्म स्वस्थ जीवनशैली अपनाउनुपर्छ। महिलाले जीवनशैली स्वस्थ अपनाए गर्भमा रहेको शिशुलाई भाइरस सर्ने जोखिम कम हुन्छ। स्वस्थ जीवनशैली अपनाएकी र उपचार गराइरहेकी गर्भवती महिलाको गर्भमा रहेको शिशुलाई एचआईभी संक्रमण सर्ने जोखिम 2% वा सोभन्दा कम हुन्छ। गर्भवती महिलाको गर्भमा रहेको शिशुलाई के कस्ता कारणले एचआईभी संक्रमणको जोखिम बढाउँछ, अब यसबारे बुझौँ। एचआईभी संक्रमित गर्भवती महिलाले आफ्नो गर्भावस्थामा धुम्रपान गर्नुहुन्छ भने महिलाको गर्भमा रहेको शिशुलाई धुम्रपानले एचआईभी संक्रमणको जोखिम बढाउँछ। एचआईभी संक्रमित गर्भवती महिलाले आफ्नो गर्भावस्थामा लागु पदार्थको दुरुपयोग गर्छिन् भने महिलाको गर्भमा रहेको शिशुलाई लागु पदार्थको प्रयोगले एचआईभी संक्रमणको जोखिम बढाउँछ। एचआईभी संक्रमित गर्भवती महिलाको शरीरमा भिटामिन ए को कमी भएमा पनि गर्भमा रहेको शिशुलाई एचआईभी संक्रमणको जोखिम बढाउँछ। एचआईभी संक्रमित गर्भवती महिला कुपोषणको शिकार छिन् भने पनि गर्भावस्थामा रहेको शिशुलाई एचआईभी संक्रमण हुने जोखिम बढ्छ। एचआईभी संक्रमित गर्भवती महिलालाई विभिन्न खाले यौन सञ्चारित संक्रमण एसटीडीजहरूको संक्रमण भइरहेको छ भने पनि गर्भमा रहेको शिशुलाई एचआईभी संक्रमणको जोखिम उच्च हुन्छ। एचआईभी संक्रमित गर्भवती महिलाको एचआईभीको क्रोनिक चरण वा क्लिनिकल चरण भाइरस लोड सहित महिलाको रगतमा एचआईभी भाइरसको मात्रा बढी छ भने पनि गर्भमा रहेको शिशुलाई एचआईभी संक्रमणको जोखिम उच्च हुन्छ। एचआईभी संक्रमित गर्भवती महिलाको प्रसव व्यथा सँगसँगै डेलिभरीसँग सम्बन्धित कारणहरूका कारण पनि गर्भमा रहेको शिशुलाई एचआईभी संक्रमणको जोखिम उच्च हुन्छ। एचआईभी संक्रमित गर्भवती महिलाले शिशुको जन्मपछि यदि स्तनपान गराउँछिन् भने पनि शिशुलाई एचआईभी संक्रमण हुने सम्भावना बढी हुन्छ। के गर्भवती महिलाले आफ्नो गर्भावस्थाको समयमा एचआईभीको परीक्षण गराउनु पर्छ, जरुरी छ? अब यसबारे चर्चा गरौँ। अहिलेको समयमा कुनै पनि महिला वा पुरुष सबैले एचआईभी परीक्षण गराउनु राम्रो हुन्छ। यदि महिला गर्भवती हुने योजनामा हुनुहुन्छ भने एचआईभी परीक्षण गराउनु अति नै उत्तम हो र त्यस्तो अवस्थामा महिलाको यौन साथीले पनि एचआईभी परीक्षण गराउनुपर्छ। धेरैवटा अध्ययनले के देखाएको छ भने बच्चा जन्माउने उमेरका सबै महिलाहरू कुनै न कुनै समयमा एचआईभीको सम्पर्कमा आएका हुन सक्दछन्। त्यसैले गर्भवती हुनु अगाडि परीक्षण गराउनुपर्छ।
गर्भवती हुनु अगाडि परीक्षण नगराएका महिलाहरूले आफू गर्भवती भएको थाहा पाउन साथ जति सक्दो छिटो परीक्षण गराउनुपर्छ। यदि कुनै पनि महिलाले आफ्नो गर्भावस्थाको समयमा एचआईभी परीक्षण गराएको छैन भने प्रसवको समयमा वा सुत्केरीको समयमा भए पनि परीक्षण गर्न जरुरी छ। हामी सबै कुनै न कुनै समयमा एचआईभीको सङ्क्रमण भएका व्यक्तिको सम्पर्कमा आएका हुन सक्छौँ। समयमा नै पत्ता लगाएमा एचआईभी सङ्क्रमणले हामीलाई नोक्सान गर्न सक्दैन। के एचआईभी सङ्क्रमित महिलाले आफ्नो शिशुलाई स्वस्थ जन्माउन सक्छिन्? एचआईभी सङ्क्रमणले महिलाको गर्भावस्थालाई कसरी असर गर्न सक्छ? अब यसबारे चर्चा गरौँ। एचआईभी सङ्क्रमित महिलाले गर्भमा रहेको शिशुलाई स्वस्थ जन्माउन सक्छिन्। प्रायःजसो महिलाको गर्भमा शिशु हुँदा आमाको एचआईभी सङ्क्रमणले शिशुलाई सङ्क्रमित बनाउन सक्दैन। प्लेसेन्टाले बचाउँछ। एचआईभीका भाइरसहरू प्लेसेन्टा पार गरेर शिशुको शरीरमा जान सक्दैनन्। यदि गर्भवती महिलाका अन्य पक्षहरू स्वस्थ छन् भने प्लेसेन्टाले विकासशील शिशुको लागि सुरक्षा प्रदान गर्न मद्दत गर्छ। तर प्लेसेन्टाको सुरक्षात्मक क्षमतालाई कम गर्न सक्ने अन्य कारणहरू जस्तै गर्भाशयभित्रको सङ्क्रमण, भर्खरै एचआईभी सङ्क्रमण भएको, दीर्घकालीन एचआईभी सङ्क्रमण वा कुपोषण आदि। गर्भवती महिलाको शरीरमा आइरन, भिटामिनको कमी हुन नदिन, महिलाको तौल घट्न नदिन स्वस्थ आहार खानेकुरा खाने गर्नुपर्छ। साथै यौन सञ्चारित सङ्क्रमणहरू, एसटिडिज वा अन्य सङ्क्रमणहरू जस्तै औलो, पिसाब नलीको सङ्क्रमण, युटिआई, क्षयरोग, टिबी वा श्वास प्रश्वासको सङ्क्रमण नहोस् भनेर एचआईभी सङ्क्रमित महिलाले विशेष ध्यान पुर्याउनुपर्छ र नियमित डाक्टरको सम्पर्कमा बस्नुपर्छ। शिशुलाई एचआईभी सङ्क्रमित महिलाको गर्भमा, सुत्केरीको समयमा वा स्तनपान गर्दा एचआईभी सङ्क्रमण सर्न सक्छ। यदि सङ्क्रमित महिलाले उपचार गराइराखेकी छैनन् भने त्यस्ता महिलाहरूकोमा 25% भन्दा बढी शिशुलाई एचआईभी सङ्क्रमण सर्न सक्छ भने उपचार गराइरहेकी सङ्क्रमित गर्भवती महिलाको 2% भन्दा कम शिशुलाई एचआईभी सङ्क्रमण सर्ने विभिन्न अध्ययनले पुष्टि गरेको छ। एचआईभी सङ्क्रमणका के कस्ता लक्षणहरू देखिन सक्छन्, अब यसबारे चर्चा गरौँ। एचआईभी र एड्सका लक्षणहरू व्यक्ति र यसको चरणमा निर्भर पर्छ। कुनै पनि मानिसलाई एचआईभी सङ्क्रमण हुँदैमा कुनै पनि किसिमको लक्षण देखिन्छ नै भन्ने छैन। बिना कुनै लक्षण एचआईभीको सङ्क्रमण हुन्छ। कहिलेकाहीँ कुनै कुनै मानिसलाई एचआईभी सङ्क्रमित हुँदा फ्लूको जस्तो लक्षणहरू देखिन सक्छ, जस्तै ज्वरो आउने, चिसो लाग्ने, थकाइ लाग्ने, घाँटी दुख्ने, पुरा शरीरको मांसपेशी दुख्ने, राति धेरै पसिना आउने, छालामा दागहरू देखिने, शरीरको लिम्फनोडहरू सुन्निएर आउने, मुखभित्र घाउहरू आउने, हेर्पेस जोस्टर आउने, टाउको दुख्ने, मानिसको तौल एक्कासी धेरै घट्ने, पखाला लाग्ने आदि हुन सक्छन्। यस्ता लक्षणहरू हल्का हुन सक्छन् जुन याद हुँदैनन्, तर रगतमा एचआईभी भाइरसको मात्रा, भाइरल लोड यस समयमा उच्च हुन्छ। एचआईभी सङ्क्रमणबाट बच्न वा यसको रोकथाम के कसरी गर्न सकिन्छ, अब यसबारे चर्चा गरौँ। एचआईभी सङ्क्रमणको जोखिम कम गर्न सबैभन्दा राम्रो तरिका यो सङ्क्रमण कसरी फैलिन्छ भन्ने कुरा राम्रोसँग बुझेर सचेत रहनु र जोखिमपूर्ण व्यवहारहरूबाट बच्नु नै आफूलाई एचआईभी सङ्क्रमणबाट बचाउनु वा एचआईभी सङ्क्रमणको रोकथाम गर्ने उत्तम उपाय हो। असुरक्षित यौन सम्पर्क, ड्रग्स लिनको लागि सुई साटासाट गर्नु एचआईभी सङ्क्रमण फैलाउने सबैभन्दा सामान्य तरिका हो। एचआईभी सङ्क्रमणको रोकथाम गर्न केही सामान्य तरिकाहरू म यहाँहरूलाई साझा गर्न चाहन्छु। मानिसले कुनै पनि प्रकारको सेक्स, चाहे त्यो योनिमा, गुदामा वा मुखमा गर्दा लेटेक्स कन्डम रबरले बनेको प्रयोग गरे केही हदसम्म रोकथाम गर्न सकिन्छ। पशुजन्य उत्पादन जस्तै भेडाको छालाबाट बनेको कन्डम प्रयोग गर्नु राम्रो हुन्न। यौन सम्पर्क गर्दा पानीमा आधारित लोसनहरू प्रयोग नगर्नुहोस्। लागु पदार्थ प्रयोग नगर्नुहोस् र प्रयोग गर्दा पनि सुई साझा नगर्नुहोस्। तपाईलाई कुनै पनि प्रकारको यौन सञ्चारित सङ्क्रमण एसटिआई भएको शङ्का लागेमा तुरुन्त डाक्टरसँग परीक्षण गराई उपचार गराउनुहोस्। यस्ता किसिमका सङ्क्रमणले मानिसलाई एचआईभी सङ्क्रमणको उच्च जोखिममा पार्न सक्छ। मादक पदार्थ सेवन गर्नबाट बच्नुहोस्, किनकि नसामा परेको मानिसले आफूलाई बचाउने सम्भावना धेरै कम हुन्छ। यदि तपाईँ एचआईभी सङ्क्रमणको सम्पर्कमा आउनुभएको छ भने तपाईले डाक्टरसँग सल्लाह गरेर डाक्टरको सल्लाह बमोजिम पोस्ट एक्सपोजर प्रोफिलाक्सिस PEP लिनुहोस्। तपाईबाट अरूलाई एचआईभी संक्रमण सर्छ कि भनेर आफ्नो परीक्षण गराउनुहोस्। तपाईको डाक्टरले एचआईभी र एड्स पत्ता लगाउन के कस्ता परीक्षणहरू गर्नुहुन्छ, अब यसबारे चर्चा गरौँ। तपाईको डाक्टरले तपाईको बारेमा धेरै कुराहरू सोध्नुहुन्छ, जस्तै तपाईको यौन साथीको संख्या, तपाईले सुरक्षित यौन सम्पर्क राख्नुहुन्छ कि असुरक्षित, तपाई धुम्रपान, मद्यपान वा लागु औषधिको प्रयोग गर्नुहुन्छ कि हुन्न, तपाई विगत 3 महिनाभित्र सम्भावित एक्सपोजर भएको छ छैन आदि। त्यसपछि तपाईको डाक्टरले तपाईको रगत वा थुक रियाललाई प्रयोगशालामा पठाएर एचआईभी को संक्रमण भएको छ कि छैन पत्ता लगाउनुहुन्छ। यदि तपाईको परीक्षणको नतिजा नेगेटिभ आएमा थप परीक्षणको जरुरत पर्दैन, तर परीक्षण गरेको मितिले 3 महिना अगाडिसम्म यदि तपाईको सम्भावित जोखिम भएको छ भने तपाईको नतिजा नेगेटिभ आए पनि फेरि 3 महिनापछि पुनः परीक्षण गराउनुपर्छ। जम्मा 3 तरिकाले एचआईभी संक्रमण प्रयोगशालामा परीक्षण गरिन्छ। एन्टिजेन परीक्षण, एन्टिबडी परीक्षण, एन्टिजेन र एन्टिबडी दुवैको परीक्षण र न्युक्लिक एसिड परीक्षण NATS। HIV संक्रमणको उपचार के कसरी गरिन्छ, अब यसबारे चर्चा गरौँ। संसारमा एचआईभी संक्रमणको कुनै पनि उपचार छैन। अहिलेसम्म एचआईभी संक्रमणको उपचार एन्टिरेट्रोभाइरल औषधिले गरिन्छ। यस औषधिले भाइरसलाई शरीरमा दोहोरिन दिँदैन। अहिलेसम्म एन्टिरेट्रोभाइरल थेरापी ART ले मानिसको शरीरमा एचआईभी संक्रमणलाई निको पार्न सक्दैन, तर व्यक्तिको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन मद्दत गर्छ। यसले तिनीहरूलाई अन्य संक्रमणहरूसँग लड्न पनि मद्दत गर्छ। अहिले एचआईभी संक्रमित व्यक्तिले एआरटी खान सुरु गरेदेखि हरेक दिन नछुटाइकन एआरटी खानुपर्छ। एआरटीले एचआईभी संक्रमित मानिसको शरीरमा भाइरसको मात्रा कम गर्छ। यसले मानिसको शरीरमा लक्षणहरू रोक्छ र मानिसलाई स्वस्थ जीवन बिताउन मद्दत गर्छ। गर्भावस्थामा सबै एन्टिरेट्रोभाइरल एआरटी औषधिहरू सुरक्षित नहुन पनि सक्छन्। केही महिलाहरूलाई उपचारमा सानातिना केही परिवर्तन गर्नुपर्ने अवस्थाहरू हुन सक्छ। त्यसैले डाक्टरको सल्लाह लिनु सधैँ उत्तम हुन्छ। एचआईभी संक्रमणमा के कस्ता जटिलताहरू, जटिल रोगहरू हुन सक्छन्, अब यसबारे चर्चा गरौँ। कुनै पनि एचआईभी संक्रमित व्यक्तिले उपचार गराएनन् भने विभिन्न गम्भीर रोगहरू निम्त्याउन सक्छन्, जस्तै क्षयरोग, टिबी, क्रिप्टोकोकल मेनिन्जाइटिस, गम्भीर ब्याक्टेरियाको संक्रमण, लिम्फोमा र कापोसी सार्कोमा जस्ता क्यान्सरहरू, आक्रामक पाठेघरको मुखको क्यान्सर, निमोनिया, दोहोरिरहने समस्या, हेपाटाइटिस सी, हेपाटाइटिस बी र एमपोक्स जस्ता संक्रमणहरूलाई एचआईभी संक्रमणले झन खराब र जटिल बनाउँदछ। अन्तमा एचआईभी एक संक्रमण हो जसले हाम्रो शरीरमा भएको प्रतिरक्षा प्रणालीलाई आक्रमण गरी नष्ट गर्छ र एड्स भनेको एचआईभी संक्रमणको अन्तिम अवस्था हो। यो धेरै जटिल हुन्छ। एचआईभीले प्रतिरक्षा प्रणाली नष्ट गर्नाले हाम्रो शरीरमा सानादेखि ठुला अवसरवादी संक्रमणहरूले हामीलाई धेरै हानि पुर्याउँछ। एचआईभी र एड्स आफैमा रोग होइन, तर प्रतिरक्षा प्रणाली धेरै कमजोर हुने हुनाले हामीलाई कुनै पनि संक्रमणले जटिल अवस्थामा पुर्याउन सक्छ, जस्तै क्षयरोग, क्यान्सर आदि। एचआईभी संक्रमण व्यक्तिको रगत, आमाको दुध, वीर्य र योनिबाट निस्किने तरल पदार्थबाट सर्छ, तर यो चुम्बन गर्दा, अङ्गालो मार्दा, हात मिलाउँदा, सँगै बस्दा फैलिएको कुनै पनि अध्ययनले बताएको छैन। एन्टिरेट्रोभाइरल थेरापी ART मार्फत एचआईभी संक्रमणको उपचार तथा रोकथाम गर्न सकिन्छ, तर यदि एचआईभी संक्रमणलाई उपचार गरिएन भने एचआईभी संक्रमण एड्सको अवस्थामा पुग्न सक्छ, जुन व्यक्तिको लागि घातक हुन सक्छ। हामीले नियमित रूपमा डाक्टरको सल्लाह बमोजिम चेक जाँच तथा उपचार गराउनुपर्छ। गर्भवती हुन चाहने र गर्भवती भएका सम्पूर्ण महिलाहरूले समयमा नै रगतको परीक्षण गराई एचआईभी संक्रमण छ छैन सुनिश्चित गर्नुपर्दछ। त्यस्तै एचआईभी संक्रमण हुने जोखिम उच्च भएका मानिसहरूले समय समयमा यसको परीक्षण गराइराख्नु अति उचित हुन्छ। हामी प्राय लाज मानेर वा विभिन्न कारणले परीक्षण गराउँदैनौँ। यो एकदम गलत कुरा हो। यसको कारण हाम्रो जस्तो विकासोन्मुख देशहरूमा एचआईभी सङ्क्रमण बढिरहेको छ। कुनै पनि किसिमको शङ्का वा समस्या भए डाक्टरसँग परामर्श लिइहाल्नु एकदमै राम्रो हुन्छ। स्वस्थ जीवन बाँचौँ, सुखी जीवन बिताउँ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।